आदरणीय दाजुभाइ दिदीबहिनीहरू नमस्कार। नेपालभित्र रहनुभएका, नेपाल बाहिर रहनुभएका, यो लास्ट विकमा मेरो क्यानाडाबाट भाइ आउनुभएको थियो अनि यहीँको भाइहरू हामी यहाँ भेट भयो। भेटेपछि जाउँ दाइ पोखरा घुम्न जाउँ, पाल्पा घुम्न जाउँ, रूपन्देही घुम्न जाउँ भन्नुभयो। ल हुन्छ भनेर हामी गाडीमा पोखरातिर लाग्यौँ। त्यो गाडीमा पोखरामा लाग्दाखेरि त्यो बाटोको अवस्था देख्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो बाटोको दुरावस्था कसरी भयो, किन यो वर्षौंसम्म, अहिले 5 वर्ष भइसक्यो ठेक्कापट्टा भएको बाटो तयार भएको छैन, किन यो भइरहेको छ भन्दाखेरि सबैले एउटा बुझ्नुपर्ने कुरा नेक्सस, ठेकेदार, राजनीतिक कर्मी, टेक्निसियन र सम्बन्धित प्रशासकहरू बीचको एउटा नेक्सस हो। जुन नेक्ससको कारणले अहिले 5 वर्ष भइसक्यो एउटा हाइवे, देशको हाइवे पनि तयार छैन, कहीँ पनि तयार छैन। कुनै पनि ठाउँ जानुस्, कुनै पनि हाइवेमा जानुस्, त्यो तयार छैन। हामी दुःख सुख गयौँ र हामीले बाटाभरि छलफल गर्दै गयौँ। यो कारण, एउटै कारण के हो भने शासकहरूको बेमानी हो। शासकहरू के गर्छन्, कुनै पनि ठेक्का लाउनु अगाडि नै त्यसमा पनि एउटा चाहिँ सिन्डिकेट हुन्छ। सिन्डिकेट भएपछि पैसाको बाँडफाँड हुन्छ। पैसाको बाँडफाँड भएपछि त्यो ठेकदारलाई कहिले त्यो बनाउनुपर्छ, कम्प्लिट गर्नुपर्छ भन्ने केही पनि हुँदैन। र त्यो स्थानीय जनताहरूलाई, त्यो लोकलहरू, दायाँ बायाँ बस्ने जनताहरू र तपाईँ हामी ट्राभल गर्ने जनताहरू र पोखराको राजधानी, राजधानी पोखरा पनि कस्तो राजधानी, पर्यटकको राजधानीमा जुन अहिले टुरिस्टहरूको सिजन छ, त्यो बेहालत देख्दाखेरि मलाई यो सरकारप्रति दिक्क लागेको छ। यो सरकारलाई मात्र दोष होइन, योभन्दा पहिलाका सरकारहरू विगत 33 वर्षदेखि यो सरकारमा बसेकालाई दिक्क लाग्छ। उहाँहरूको कारणले कतिपय दुर्घटनामा नेपालीहरूको अनाहकमा ज्यान गएको छ, नेपालीहरूको चढेका गाडीहरू बिग्रिएका छन् र टुरिस्टहरू अब यो यस्तो हाइवे भएको देश अब हामी आउँदैनौँ भनेर उनीहरू के त भन्दाखेरि नेपालै भिजिट नगर्ने अवस्थामा पुगेका छन्। र यो यसमा मैले यो किन यो जोड्न खोजेको भने यो पोखरासम्मको बाटो मात्र होइन। त्यसपछि हामी पाल्पा गयौँ। पाल्पासम्मको बाटो त्यही घुमाउरो बाटो छ, टु सम एक्सटेन्ट त्यो मेन्टेन भएको छ। अनि पाल्पामा एक रात हामी बस्यौँ। एक रात बसेपछि हामी भैरवा गयौँ, बुटोल भैरवा गयौँ र बुटोल भैरवाबाट हामीले त्यहाँको अवस्था, बुटोलदेखि नारायणघाटको बाटोको अवस्था कस्तो छ भनेर सोध्यौँ। अर्को टेरिबल, अर्को टेरिबल। सरकारले के भन्छ, यो सम्झौता रद्द गर्छु भन्छ, तर रद्द गर्दैन। मैले खालि आम दाजुभाइ दिदीबहिनीहरू, हामी यदि जनता जनार्दन भएनौँ भने यसरी नै हामीले यसरी प्रताडित हुनुपर्छ, सबै सेक्टरमा प्रताडित हुनुपर्छ। बाटोमा हेर्नुहोस्, अब यो त्यो कहिले बन्नु, म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, यस्तो कुशासनमा व्याप्त सरकार, भ्रष्टाचारमा व्याप्त सरकार, आफ्नो कुर्सीमा मात्र लोभमा लागेको सरकारले अझ अर्को 5 वर्ष काठमाडौँ पोखराको हाइवे पनि बन्नेवाला छैन, बुटोल र चाहिँ नारायणघाटको पनि बन्नेवाला छैन, अरू अरू ठाउँको पनि, अरनीको हाइवेको अवस्था त्यस्तै छ, त्यो पनि बन्नेवाला छैन। र यति मात्र हो र आदरणीय दाजुभाइ दिदीबहिनी, हवाई भाडामा पनि यति ठुलो नेपाली नागरिक प्रताडित भएका छन्, कुरै नगरौँ। हामी भैरवाबाट काठमाडौँ बुटोल बाट हामी नारायणघाट आउन सकेनौँ र बाध्य भएर हामी फ्लाइटमा काठमाडौँ आयौँ, त्यही पनि एकदम उच्च दरमा पैसा तिरेर आयौँ। यो सबै के हो, यो कारण के हो भने मैले एउटा सडकको मात्र उदाहरण दिएँ दाजुभाइ दिदीबहिनीहरू, सबै सेक्टरमा अस्तव्यस्त छ। तपाईँहरू जनता जनार्दन भइदिनुहोस्, तपाईँहरूले छुट्याउनुहोस् को असल, को गलत, को खराब, को चाहिँ ठिक, को चाहिँ मानव, को दानव छुट्याउनु सक्नुपर्छ। तपाईँले छुट्याउन, तपाईँ जनता जनार्दन हुनु भएन भने यसरी नै प्रताडित भइरहनु पर्दछ। र म पुनः एकताल सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई फेरि हामीले जनता जनार्दनले चाहिँ के त भन्दाखेरि यो अशान्ति गर्ने होइन, अशान्ति गर्ने होइन, हामी तोडफोडमा लाग्ने होइन, बाटोमा टायर बाल्ने होइन, हामीले सरकारले यो चाहिँ रेस्ट्रिक्टेड एरिया जबरजस्ती तोड्ने होइन।
एउटै मात्र हामी यो प्रजातन्त्रमा हामी नागरिकहरू, हामी साँच्चीकै नागरिक हुन सक्यौं, हामी जनता जनार्दन हुन सक्यौं भने हामीले आगामी निर्वाचनमा यस्ता भ्रष्ट जुनसुकै पार्टीको होस्, भ्रष्टलाई हामीले भोट दिनु हुँदैन, अपराधीलाई भोट दिनु हुँदैन, गुण्डालाई भोट दिनु हुँदैन, ठगलाई भोट दिनु हुँदैन। जुनसुकै पार्टीको होस्, इमान्दार मान्छेलाई भोट दिनुहोस्। इन्डिपेन्डेन्ट कोही उठ्छ भने यदि ऊ इमान्दार छ भने त्यस्तो मान्छेलाई भोट दिनुहोस्। अनि मात्र तपाईँको आफ्नो भविष्य सुनिश्चित हुन्छ। तपाईँका छोराछोरी विदेशमा भएका छन् भने उनीहरू फर्केर नेपालमै आउँछन्। यो वातावरण सिर्जना गर्ने जिम्मा तपाईँ हाम्रो हो, जनताको हो, जनता जनार्दनको हो। त्यसकारणले फेरि यहाँहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले एकदम निष्पक्ष भएर, कसैको अन्धभक्त भएर होइन, निष्पक्ष भएर तपाईँहरू अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ, राम्रोलाई राम्रो भनिदिनुहोस्, खराबलाई खराब भनिदिनुहोस् र सबैको जय होस्, यो राष्ट्रको जय होस्। यो राष्ट्रबाट यस्ता भ्रष्टाचारीहरू, बेमानहरूलाई चाहिँ के त भने हामीले शान्तिपूर्वक विस्थापन गर्न हामी सबै मिलेर हामी सम्भव छ, हामी गरौँ। यति भन्दै तपाईँहरूलाई शुभ दिन, तपाईँहरूको दिन राम्रो होस् र तपाईँहरूमा एउटा क्षमताको अभिवृद्धि होस्, विवेक बढोस्, असललाई असल भन्ने, खराबलाई खराब भन्ने क्षमता तपाईँ हामीमा आओस्। धन्यवाद, नमस्कार।